जुनसुकै त्यो आर्टिफिसियल जुन इन्टेलिजेन्सको कुरा गरेछ, त्यसको क्रिएचर को हो भन्दा ह्युमन।
ह्युमन।
ह्युमन ब्रेन हो, त्यो व्यक्तिले बनाएको हो त्यो है। त्यो व्यक्ति भनेर व्यक्ति is the founder, व्यक्ति is the creator. व्यक्ति त्यस्तो हुनसक्छ। मैले नै एआईलाई भन्छु कि मेरो नलेज अनुसारको यो डिजाइन गर भन्ने हो। मैले गाइड गर्नु पऱ्यो नि त, उसलाई त के थाहा हुन्छ एआईलाई।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.
नमस्ते सबैजनालाई, वाक्य पोडकास्टको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी क्यानाडामा बसेर अथवा क्यानाडामा रहनुभएका नेपालीहरूको दैनिक जीवनी कस्तो छ, नेपाली समुदाय कस्तो छ भनेर विशेष त्यसको बारेमा विशेष खुलेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न भनेर नेपाली क्यानाडियन समुदायका विशिष्ट व्यक्तित्व अथवा उहाँ प्रोफेसर पनि हुनुहुन्छ, डाक्टर तुलसी धरेल हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर साहब, thank you for joining us.
नमस्कार।
डाक्टर साहब, जस्तो तपाईँलाई समाजमा विभिन्न परिचयबाट चिन्छन् होइन, यति समाजको ती ट्यागहरूलाई चाहिँ निकाल्ने हो भनेदेखि डाक्टर तुलसी धरेल आफ्नै नजरमा चाहिँ को हुनुहुन्छ?
धेरै राम्रो। सर्वप्रथम त thank you for inviting me. दोस्रो, आफैले आफैलाई कसरी परिचय दिने भन्नुभयो। आफैले आफैलाई परिचय दिँदा सधैँ अरूले हेरेको नजरभन्दा भिन्दै किसिमले हेर्नुपर्छ। म एकदम सामान्य व्यक्ति हुँ, सामान्य घरानाको मान्छे हुँ, सामान्य परिवारमा हुर्केको बढेको हुँ र एउटा उत्कृष्ट देशबाट यो देशमा भन्ने हो भने पलायन भएर आएको हुँ।
अब जस्तो हामीले क्यानाडियन समाजमा नेपाली व्यक्तिहरूकै कुराकानी गरौँ, त्योबाटै सुरु गरौँ। जस्तो हामी देश छोडेर, नेपाल छोडेर विभिन्न सिलसिलामा विदेश आइसकेपछि, जस्तो क्यानाडामा आइसकेपछि हामी नेपालीपनबाट क्यानाडियनपनमा चाहिँ हामी गइरहेको छौँ। त्यो घुलमिल हुने क्रममा चाहिँ हामीले नेपालीपनलाई जोगाइराखेको छौँ अथवा एउटा नेपालीपनलाई चाहिँ हामीले आफूले बिर्सिँदै क्यानाडियनपनमा ढल्किरहेछौँ। सरको यसमा के छ सर?
पहिलो कुरो आफ्नो परिचय, आफ्नो कल्चर, आफ्नो हेरिटेज, आफ्नो अस्तित्व कसैले पनि त्याग्न सक्दैन है, त्याग्न पनि हुँदैन। जहाँ छौँ जहाँ भौँ, तर म को हुँ, कहाँबाट आएको हुँ, मेरो के हो परिचय भन्ने कुरोलाई बिर्सिँदैन। अब नेपालीहरू चाहिँ त गर्वको बात छ कि proudly I am from Nepal भन्छन् सबैले। त्यस्ता पनि व्यक्तिहरू यो क्यानाडामा बसेका छन् जसले कहाँबाट आयो भन्दाखेरि त्यो आएको ठाउँको नामै लिन चाहँदैन। त हामी चाहिँ we proudly always mention I am from Nepal, I am from the place where the Buddha was born, I am from the place where the Mount Everest is there भनेर हामीले आफूलाई यति प्राउडली परिचय दिन चाहन्छौँ। त्यस कारणले नेपाली संसार जुन कुनामा भयो भने कसैले पनि लुकाउनु पर्ने अवस्थै त्यस्तो किसिमको नेपालीमा त्यस्तो बानी नै छैन कसैको।
हजुर, क्यानाडामा आइसकेपछि चाहिँ अब क्यानाडियन कल्चरलाई एडप्ट गर्दै गर्दाखेरि चाहिँ अब जस्तो दोस्रो पुस्ता भनौँ अथवा यहाँ जन्मिनुभएकाहरू, ती पुस्ताहरूले चाहिँ नेपाली कल्चरहरूलाई अगाडि बढाउँदै गरेको देख्नुहुन्छ कि सरले? त्यो चाहिँ त्यो पुस्ताले बिर्सिरहेछ सर
यस्तो छ, यहाँ अब अहिले क्यानाडामा करिब करिब तेस्रो पुस्ता नेपालीहरू तयार भइरहेको छ। एउटा अलिकति कमी चाहिँ अब सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा चाहिँ भाषाको अलिअलि समस्या छ, किनभने बिस्तारै भाषा चाहिँ बिर्सिरहेछन्। तर जति बाँकी छ कल्चर, तपाईँको दसैँमा टिका लाउनेदेखि लिएर होइन, पार्टीहरूमा चाहिँ साडी चोलो लाएर हिँड्नेदेखि लिएर बच्चाहरू पनि ढाका टोपी लाएर चाहिँ कार्यक्रममा जाने, अब त्यो चाहिँ कहिले पनि बिर्सेको छैन। सेकेन्ड जेनेरेसनले पनि गरिरहेछ, इभन थर्ड जेनेरेसन गरिरहेछ। ल्याङ्ग्वेज चाहिँ के हो भने it depends on the practice. If you practice, तपाईँले त्यसलाई कन्टिन्युटी दिनुभयो भने तपाईँलाई त्यो आइरहेको छ, दिएन भने कम हुन्छ। त्यसमा चाहिँ अलिकति हामी पछाडि छौँ। भाषाहरू चाहिँ हाम्रो सेकेन्ड थर्ड जेनेरेसनलाई धेरै अलिअलि कम भइरहेको छ। तर अरू बाँकीमा चाहिँ हामीमा खासै त्यस्तो चाहिँ पलायन भएको छैन।
भनेको हामी ट्र्याकमै छौँ।
We still practicing, we still promoting, we still अब what you call the protecting हाम्रो कल्चरहरू, हेरिटेज। अब म त अझ मल्टिकल्चरसँग आबद्ध छु कि त्यो मल्टिकल्चरमा proudly every year we showcase our cultural kind of events and cultural any identity चाहिँ हामी त्यो भिडमा जहिले पनि सो गर्छौँ।
क्यानाडियन लाइफ अथवा क्यानाडियन ड्रिम भनेर जुन हाम्रो बाहिर जुन एक प्रकारको मार्केटिङ छ र साथै त्यसको अर्को चाहिँ क्यानाडाको बेसमेन्टको अँध्यारो कोठा पनि सँगै आउँछन् होइन, त्यो बिचमा त ठुलो खाडल देख्नुहुन्छ नि सरले होइन, यसलाई चाहिँ सरले कसरी हेरिरहनु भएको छ?
हामीहरू मात्रै नभएर जो व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान्छ, केही समय कठिनका दिनहरू हुन्छन् सेटलमेन्ट गर्नको लागि। त्यो कठिन भनेको मतलब साँच्चीकै त्यो चाहिँ एकदमै समस्या होइन कि त्यहाँ परिचित हुनलाई। तपाईँ यदि इभन झापाबाट र चाहिँ मोरङ उता चाहिँ ताप्लेजुङबाट आएको मान्छे काठमाडौँ आउँदाखेरि केही समय कसैलाई पनि चिन्दैन भने त्यो मान्छेलाई नि केही समय सेटल हुन टाइम लाग्छ। र त्यस्तै क्यानाडामा पनि नेपाली मात्र होइन, विश्वको कैयौँ देशबाट यहाँ आएका छन्। फर the time being चाहिँ ती व्यक्तिहरूलाई चाहिँ त्यो फिल हुन्छ कि यहाँ चाहिँ कोही भइदिनु पऱ्यो, आफ्नो नातेदार आफ्नो साथीभाइ छ भने त सेट गर्न सजिलो छ, होइन भने त त्यो त सामान्य हो। यो नयाँ ठाउँमा है, नयाँ ठाउँमा अलिकति सेटलमेन्ट हुनलाई टाइम लाग्छ, तर यहाँ चाहिँ सजिलै त्यो सेटलमेन्ट चाहिँ सजिलै हुन्छ र एउटा जुन जुन ड्रिम लिएर आएको छ त्यो ड्रिम चाहिँ पाउने सम्भावना चाहिँ अधिकांश व्यक्तिहरूले पाइरहेका छन्। That's very easy to accept and achieve that goal.
भनेको सुरुवातमा चाहिँ स्ट्रगल।
त्यसलाई स्ट्रगल नै किन भन्दिनँ भने विद्यार्थी भएर आएको हुन्छन्, विद्यार्थीहरूको विद्यार्थी अनुसारको ड्रिम हुन्छ होइन।
हजुर,
ड्रिम के हुन्छ भने राम्रो ग्रेड ल्याउने, यहाँ वर्क पर्मिट पाउने, पिआर पाउने, त्यसपछि गाडी किन्ने, घर किन्ने, त्यही होला। एउटा विद्वान उता पढेरै ठुलै मान्छे भएर पढेर इन्जिनियर डक्टर भएर आएको छ भने उसले सिधै अब मैले जब पाउने भन्ने हुन्छ। त्यो second step, I don't even say it is a part of the struggle, it's a part of the progress है। स्ट्रगल भनेको चाहिँ अलिकति नेगेटिभ आर्ट्समा कठिनका समय किन भन्ने होइन, प्रगतिका समय भन्ने हो, पोजिटिभ टर्न गयो नि है।
हो हो।
त्यो
अब जस्तो हामीले यसो सरसर्ती हेर्दाखेरि चाहिँ क्यानाडामा लगभग 70,000देखि 1 लाखको हाराहारीमा मान्छे बस्नुहुन्छ भन्ने अनअफिसियल तथ्याङ्क भेट्यौँ। अब हामी नै स्योर छैनौँ त्यो के हो भनेर होइन, एक्ज्याक्ट त अझै पनि त्यस्तो सोर्सहरू भेटेनौँ। तर त्यो मास जुन नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा ऱ्याट रेस भनौँ अथवा एउटा सर्कलमा फसिरहनु भएको छ कि, जस्तो पेमेन्ट सर्भाइभलको लागि भनेको जब गर्ने, क्रेडिट कार्डको बिल तिर्ने, घरको मोर्गेज तिर्ने, त्यो कुरामा बसिरहेको छ। यो चाहिँ क्यानाडाको एउटा सिस्टमको ट्र्याप हो अथवा यो एउटा सोचको ट्र्याप हो? नेपालीहरू किन यो सोचमा फसिरहेछन्?
त्यो सोच होइन, त्यो चाहिँ एउटा यहाँको बाध्यता हो। किनभने यहाँ त काम गर्नु पऱ्यो कि तपाईँ धेरै धनाढ्यको बच्चा भएर आयो हुनु पऱ्यो, तपाईँलाई पर्याप्त रूपमा कसैले फन्डिङ गरिरहेछ भने त you don't have to worry anything. यहाँ कसरी आएका छौँ भने हामी सम्पन्न भएका फ्यामिलीका बच्चाहरू स्टुडेन्टहरू पनि यहाँ आएका छन् भने तिनीहरूले सकेसम्म मैले नेपालबाट पैसा ल्याउन चाहन्न, म प्यारेन्ट्सलाई भन्न चाहन्छु, म I want to be independent, म आफ्नो खुट्टा आफै उभिन चाहन्छु भनेर यहाँका स्टुडेन्टहरू भन्छन् होइन।
हजुर
भनेपछि के हो भने काम त गर्नु पऱ्यो, त्यो कामलाई पनि मैले स्ट्रगल भन्नु, तर के समस्या हुन्छ भने कतिलाई चाहिँ सही गाइडेन्स भइरहेको छैन, कतिले अलिकति कन्फ्युजन छन्, त्यो हो। नत्र अन्यथा चाहिँ स्टेप बाई स्टेप प्रोग्रेस हुने कुरो हो यो। यस कारणले मलाई त के लाग्छ भने यहाँ डे टु डे यहाँको काममा आफू व्यस्त हुने भनेको चाहिँ हामी अधिकांश हाम्रो नेपाली कसरी आएका छौँ हामी भने नेपालमा कि अर्ध बेरोजगार कि बेरोजगार विद्यार्थीहरू, अधिकांश युवाहरू।
हजुर
अर्ध बेरोजगार भनेको किसानको छोरा छ भने त्यो किसानको छोराले अलिकति मात्रै वर्षमा काम गर्ने हुन्छ, खेतबारीमा 2-4 घन्टा दिनमा, त्यसपछि सिद्धियो, बाँकी समय के भन्दा त्यत्तिकै। हामी त त्यसरी भाग्यमानी छौँ नि त त्यहाँ।
हो।
त्यो अवस्था चाहिँ यहाँ छैन कि कुरो त्यो
यहाँनिर चाहिँ कुनै पनि समुदायका व्यक्तिहरू आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ अलिकति धेरै ग्रोथ गरेको देखिन्छ क्या। जस्तो इक्जाम्पल कुनै इन्डियनहरू आएको छ भने उनीहरूले चाहिँ राम्रो अचिभमेन्ट पाइरहेको हुन्छ। अब हाम्रो समुदायमा हुनुहुन्न चाहिँ भनेको होइन, मैले ग्रोथ त भइरहेको छ, सायद समुदाय सानो भएर पनि होला, तर त्यहाँनिर अलिकति औँलामा गन्न सकिने व्यक्तिहरूको मात्रै नाम आउँछ होइन। जस्तो मल्टिमिलियनियरहरू पनि लिमिटेड हुनुहुन्छ होला होइन, मैले त्यस्तो धेरै चाहिँ भेटेको छैन। अनि यसमा चाहिँ अलिकति हाम्रो त्यही सोचाइले नै अलिकति परिवर्तन गर्न खोजिरहेको छैन कि हामीलाई त्यही ट्र्यापमा पारिरहेछ कि भन्ने चाहिँ मेरो कुरा थियो सर। त्यसमा के, त्यसमा सोचाइले कतिको फरक पार्छ सर?
होइन। त्यो यस्तो पनि हो, तपाईँले भनेको कुरोमा हामी कम्पेरिटिभली फिलिपिनो, चाइनिज, इन्डियन्स है, अब अफ्रिकनहरू पनि छन्, कति ल्याटिनोहरू छन्। तिनीहरूको दाँजोमा हाम्रो नम्बरहरू कम छ। र हामी क्यानाडामा वास्तविक सेटलमेन्ट चाहिँ सुरु भएको भन्ने हो भने 2000 सालदेखि चाहिँ नेपालीहरूको आउने क्रम जारी भएको। त्योभन्दा अगाडि केही फ्यामिलीहरू मात्रै हुन्, अब सीमित थियो। हामीहरू भेटघाट हुँदा नि कसैको घरमा भेटघाट गर्थ्यौँ, घरमै अटाउँथ्यो सबैजना। अब अहिले त्यो सम्भवै छैन। अब हामीलाई ठुलो चाहिँ ब्याङ्केट हल चाहिन्छ, ठुलो चाहिँ पार्टी प्लेस चाहिन्छ हामीलाई चाहिँ त्यो भेटघाट गर्नको लागि भने हामी चाहिँ त्यसपछि ग्रोइङ भयौँ। र निश्चित रूपले तपाईँले भनेको हाम्रो उद्योग धन्दामा हाम्रो नेपाली डायस्पराहरू क्यानाडामा compare to America, compare to European countries हामीहरू त्यो हाइटमा छैनौँ। केही व्यक्तिहरू छन्, अधिकांश व्यक्तिहरू सेल्फ इम्प्लोइमेन्ट छन्, मोस्टली रियल्टरहरू, रेस्टुरेन्ट ओनरहरू। अब यिनीहरू राम्ररी गइरहेको छ, तर पनि कम्पेयर गर्नुहुन्छ तपाईँले इन्डियनसँग, चाइनिजसँग, अरूसँग भने चाहिँ हामी पछाडि छौँ हाम्रो एचिभमेन्टमा, किनभने हाम्रो नम्बरै कम भयो। अन्यथा हामीहरू चाहिँ कम्फर्टेबल लाइफमा अधिकांश नेपालीहरू चाहिँ हामी यहाँ छौँ।
अब क्यानाडा भनेको त ठुलो समुद्र हो नि होइन सर, विशाल समुद्र भन्न पाइयो नि। अनि अब यत्रो विशाल समुद्रमा आएर पनि कि त्यो एउटा प्याराडक्स अफ कन्फ्लिक्ट कि के भन्छ नि होइन, मैले राम्ररी त्यो भन्न भएन। जस्तो यहाँ आइसकेपछि पनि हामी चाहिँ एउटा आकाश हेर्न छोडेर एउटा यो धरतीमै यो चाहिँ आफूभित्रै सङ्घर्ष गरिरहेछौँ क्या। जस्तो मेन पोलिटिक्समा जान छोडेर हामी एउटा संस्था खोलेर त्यहाँ पोलिटिक्स गरिरहेछौँ। यहाँनिर यत्रो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेको छ, यसमा आफ्नो स्किल इन्हान्स गरेर एउटा भनौँ न इन्भेस्टमेन्ट लिएर आएर एउटा अन्टरप्रेनरसिप सोसाइटी बनाउने भन्दाखेरि पनि अब त्यो नराम्रो त होइन, त्यो पनि केही हदसम्म ठिक छ। जस्तो एकजनाले इन्सुरेन्समा लागेको छ भने सबै सर्कलै इन्सुरेन्समा गइरहेको देखिन्छ। रियल्टरकै कुरा गर्छौँ भने यहाँ घरै पछि किन्नेभन्दा बढी रियल्टरहरू हुनुहुन्छ होइन। यसमा चाहिँ किन यो भइरहेको छ? यहाँनिर चाहिँ केही हामीले सरले केही देखिरहनु भएको छ सर?
मैले दुई किसिमको हाम्रो समुदाय देख्छु, एउटा समुदायमा रमाउने, एउटा एक्लै रमाउने।
हजुर
एक्लै रमाउने भनेको चाहिँ आफ्नो प्रगति गर्ने, आफ्नै किसिम गर्ने, खासै चाहिँ पब्लिकमा नआउने त्यस्ता व्यक्तिहरू यहाँ धेरै छन्। र तिनीहरूले व्यक्तिगत रूपले they have achieve so much, तिनीहरूले धेरै राम्रो गरेका छन्।
हजुर हजुर
अनि तिनीहरू चाहिँ यो भिडभाडमा देखा पर्न पनि चाहँदैनन्, उनीहरूको आफ्नै सानो लिमिटेड उसमा छ, खासै ठुलो आइडेन्टिफाई गर्न पनि चाहँदैनन्। त्यस्ता नेपालीहरूको पनि यहाँ सङ्ख्या ठुलो छ र तिनीहरू धेरै सम्पन्नहरू पनि छन्, आर्थिक रूपले पनि धेरै माथि छन् अनि पोजिसनमा पनि धेरै छन्। तर अधिकांश हाम्रो नेपालीहरू जातैले भने जस्तो सामाजिक बढी नै कम्युनिटी छ। अब हाम्रो टोरन्टोमा 80वटा भन्दा बढी संस्था छ।
हजुर
त्यो संस्था विरोधको संस्था नि होइन, ठुलो राजनीति गर्ने संस्था नि होइन, यो भेटघाट गर्ने, जमघट गर्ने, त्यो हाम्रो चौतारामा गफ गर्ने हो, हामी नेपालमा चिया पसलमा गफ गर्ने, त्यो बानी यहाँ पनि छ। कोही सीमित मान्छे चाहिँ आफ्नै हिसाबले दौडिया छन्, they are doing a very great but not directly connected with many other communities. हाम्रो केसमा चाहिँ हामी बढी छौँ। जस्तो म आफै आएको दिनदेखि काहीँ न काहीँ आबद्ध छु। मेरो नामबाटै 5वटा 6वटा संस्था त मेरो नामबाट म त्यसको वान अफ the founders. यहाँको ठुल्ठुलो संस्थाहरू जुन तपाईँले नाम लिनुहुन्छ एनआरएन लगायत, त्यसको पहिलो 5जना व्यक्तिमा म एकजना हो दर्ता गर्ने।
हजुर।
किनभने त्यो नेचरै त्यस्तो भयो। तपाईँ हाम्रो नेचरै पब्लिकमा बढी जाने, रमाउने, भिडभाडमा रमाउने, साथीभाइसँग रमाउने, आफ्नो काम छोडेर दौडिराख्ने, त्यस्ता पनि हामी छौँ। कोही चाहिँ के हुन्छ भने आफ्नै लागि मात्रै ए त्यो त्यो गफ गरेर अरूसँग चाहिँ समय बिताएर कामै छैन, आफ्नो प्रगति गर्ने भन्ने पनि छ। तर मोस्ट अफ the people चाहिँ हाम्रो नेपालको नेपाली परिचय पनि भन्नुपर्दा नेपालीहरू कम्युनिटी पिपल हो।
जस्तो सरले नै भन्नुभयो कि 5वटा संस्थाहरू त सरले नै खोल्नुभयो, इनिसिएसन नै सरको थियो होइन। 80वटा संस्था समाजको माग हो अथवा कुनै पनि व्यक्तिको एउटा स्वभाव हो, मलाई म खोल्छु म चलाउँछु?
त्यो म चाहिँ त्यसलाई नेगेटिभ हेर्दिनँ। किन थाहा छ?
हजुर
हाम्रो माघे सङ्क्रान्ति हाम्रो यहाँ चाड हुन्छ, हाम्रो यहाँ फागु पूर्णिमा हुन्छ, हाम्रो दसैँ हुन्छ, तिहार हुन्छ, माथि उता राईहरूको उभोरी उघोरी हो उतातिर हुन्छ, पश्चिमको दौडा के भन्ने पश्चिममा हुन्छ नि, देउडा भन्ने हुन्छ है।
देउडा छ के हुन्छ। हजुर
अनि फेरि जिल्लाको हुन्छ है, गोर्खाको छ, चितवनको छ, झापाको छ, सबै। त्यो वास्तवमा that is absolutely positive. राजनीति गरे संस्था खोले होइन, that's a nonsense.
हजुर,
त्यही मार्फत त माघे सङ्क्रान्तिको यहाँ पार्टी हुन्छ यार, हाम्रो माघे सङ्क्रान्तिको हुन्छ, हाम्रो दसैँको चाडबाड हुन्छ, हाम्रो फागु पूर्णिमाको उत्सव हुन्छ, नत्र कसले गर्ने त्यो? एउटा संस्था एकजना व्यक्तिले त सम्भव छैन। त्यस कारणले I am very positive. अनि एउटा हाम्रो नेपालीहरू के छ, हामी डुप्लिकेट गर्दैनौँ। जस्तो हिमालयन मेला हुन्छ हाम्रो टोरोन्टोको डाउन टाउनमा दसौँ हजार मान्छे जान्छ यार, त्यो एउटा संस्थाले लिड गर्छ है कि। त्यस्तै अर्को गरौँ भनेर अर्कोले कम विरोध गर्ने, त्यसलाई चाहिँ के भन्छ कम्पेरिटिभली अर्कोमा जाने पनि त छैन। त्यस कारणले having more organizations is positive aspects, but it has to be always united, always cooperative, always helping attitude rather than competing each other. हाम्रो चाहिँ वास्तवमा हेल्पिङ एटिट्युड छ,
त्यसले गर्दाखेरि हाम्रो समुदायको माग पनि हो र त्यसले एउटा चाहिँ पोजिटिभिटी पनि लिइरहेको छ, हामी पोजिटिभमा होइन जानुपर्छ।
राम्रो छ, एकदमै पोजिटिभिटी दिन्छ, एकदम पोजिटिभिटी दिन्छ।
अर्को कुरा चाहिँ हामीले यो समुदायको कुरा गर्दै गर्दाखेरि सरसँग कुरा गर्न पाएको मौकामा हाम्रो नेपाली समुदाय छ, नेपाली समुदायमा अलिकति व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेका व्यक्तिहरू पनि मैले देखिरहेको छु।
हो,
यो भन्न मन छैन भन्ने कुरा पनि होइन, तर बाध्यता हो। व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नुभएको छैन र यो व्यक्तिगत स्वार्थभन्दा माथि उठाएर एउटा आत्मीय सम्बन्धमा नेपाली समाज र नेपाली समाजका व्यक्तिहरूलाई लान के गर्नु पर्ला, के कुराले चाहिँ त्यो सम्भव बनाउन सक्छ?
मैले पनि महसुस गरेको, केही मान्छेहरूले भनेका केही व्यक्तिहरू गलत नियतका नि छन्, हुन्छन् पनि सबै ठाउँमा, र ती व्यक्तिहरू कम्युनिटीमा लिडरसिपमा पनि देखा पर्न सक्छन्। पर्सनल बेनिफिटको लागि आफ्नै कम्युनिटीको मेम्बरहरूलाई चाहिँ भिक्टिमाइज गर्ने अवस्था चाहिँ आउनु हुँदैन। त्यो आएको खण्डमा त्यस्तालाई निस्तेज गर्नुपर्छ। विशेष गरेर अहिले सुनेको कति विद्यार्थीहरू, कति भर्खर आएकाहरूलाई विभिन्न प्रलोभनमा विभिन्न किसिमको त्यस्ता किसिमको गरेका छन् लिडरहरूले भन्नेले नै, त्यो चाहिँ गलत हो। त्यस्तालाई चाहिँ हामीले नेपाली हो भइगयो छोडिदिउँ भन्नु नि हुँदैन। त्यस्तो व्यक्तिलाई सकेसम्म आउटै गर्नुपर्छ, होइन होइन।
हजुर,
अब हामी सबै चाहिँ कमिटमेन्ट गरिरहेछौँ सफा। अब यहाँ सिफारिस गरेको नि पैसा लिन्छ अरे, के गरेको नि पैसा लिन्छ, त्यो चाहिँ एब्सोल्युटली रङ हो। तपाईँलाई मैले चिन्छु, मैले एउटा यहाँ त नेटवर्क बिना जब पाउन गाह्रो छ, अनि तपाईँलाई चाहिँ सर मैले एक ठाउँमा एप्लाई गरेको छु, मैले तपाईँको नाम राखिदिउँ है एज ए रेफरेन्स भन्यो भने मलाई 500 रुपियाँ देऊ अनि गर्छु भन्नु मिल्छ? त्यो मिल्दैन नि।
मिल्दैन।
तपाईँले मलाई ट्रस्ट गरेपछि मैले पनि त्यो जहाँ तपाईँलाई हायर गर्छ त्यसलाई मैले स्पष्ट भन्छु, यो मान्छे मेरो साथी हो या मेरो मान्छे हो र एकदम लोयल छ, एकदम चाहिँ सिन्सियर छ र उसको ग्यारेन्टी मैले लिन्छु। त्यो त पैसामा बिक्री हुने चिज होइन नि। त्यस्ता केही अन्ड्यु एडभान्टेज लिएको भन्ने चाहिँ सुनेको हो है। अब तर ओभरअलमा चाहिँ हामीहरू कोअपरेटिभ छौँ, हेल्पिङ एटिच्युड छ। अब त्यो चाहिँ पोजिटिभ एस्पेक्टमा हामी बढी छौँ,
अब अलिकति एउटा बोरामा एउटा आलु कुहियो भने नि बोरै कुहिन्छ भनेको जस्तो र गन्ध फैलिन्छ भनेको जस्तो भएको हुनाले गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूलाई अब मैले अलिकति मेरो उमेर अनुसारको भाषा बोल्दा चाहिँ ठेगान लगाउन चाहिँ के गर्नु पर्ला?
त्यो सम्भावना छ। हो हो हो। त्यस्तालाई बिस्तारै नाङ्गिँदै जाने हुन्छ नि, बिस्तारै थाहा हुँदै जान्छ नि, सेयर गर्नुपर्छ त्यस्ता कुराहरूलाई।
हजुर,
अब केटी या महिलाहरूमाथि नि अत्याचार भयो भने नि हल्ला हुन्छ, सुनिएको छ। त्यस्ता कुरा छ भने चाहे जोसुकै होस् त्यो व्यक्तिहरूलाई चाहिँ सचेत गराउने हो। केही सिप लागेन भने कानुनी दायरामा लैजाने हो, होइन? आफ्नोले आफैलाई ठग्ने होइन नि त, आफ्नोले त आफ्नाहरूलाई सहयोग गर्ने हो।
मैले रिसेन्टली एक हप्ता मात्रै भयो एउटा रिल्स हेरेको थिएँ। I don't know त्यो कतिसम्मको जेन्युन कुराहरू छन् त्यहाँ, मैले त एउटा क्लिप मात्रै हेरेँ। एकजनाले एकजनालाई गाली गरिरहनु भएको थियो होइन, अब अलिकति यस्तो गर्छु उस्तो गर्छु भनेर अर्को रोइरहेको थियो, अब यस्तो होइन दाइ भनिरहेको थियो होइन, त्यो नेपाली भाषामै थियो, प्रष्ट नेपाली नै देखिन्थ्यो। अब त्यस्ता भिक्टिम भइरहेका व्यक्तिहरूले चाहिँ त्यस्ता भिक्टिम गर्नेहरू भनौँ न, त्यस्ता व्यक्तिहरूलाई एक्सन लिन डराउनु पर्छ कि पर्दैन? आफ्नो त अधिकार त मागेर होइन खोसेर लिने चिज हो भन्दै पढेरै आएको हामी मान्छे होइन। क्यानाडामा के छ त्यस्तो भयो भने कुन निकायमा जाने अथवा कस्तो कस्तो नेपाली समाज समुदाय के अरे समुदायका संस्थाले हेल्प गर्छन् ती व्यक्तिहरूलाई। अनि प्लस कस्तो हुन्छ भने मलाई यो मान्छेले गाली गर्यो होइन, अब तपाईँले भनिदिनु भयो भन्छन्, फेरि यो क्यानाडाको रुल अनुसार त त्यो पनि मिल्दैन क्यारे। त्यसको बारेमा हाम्रो युथहरूलाई चाहिँ कोही भिक्टिम भइरहनु भएको छ भने उहाँले लिने नेक्स्ट स्टेप के छ सर प्लिज?
त्यो चाहिँ नेक्स्ट स्टेप चाहिँ एब्सोल्युटली फर्स्ट अफ अल कुनै पनि व्यक्तिले देवता भन्छ नि डोमेस्टिक भायोलेन्ट भएको हुन्छ, तपाईँको त्यो क्लोज पिपुलले नै पहिला सबभन्दा बढी बदमासी गरिरहेको हुन्छन् कति ठाउँमा। काहीँ केही घटना घट्यो भने त्यही भएर यहाँको छानबिनमा सबभन्दा नजिकको मान्छे को छ त्यसलाई पहिला शङ्का गर्छ केही भयो भने है।
हजुर,
बाहिरको अननोन व्यक्तिले त तपाईँलाई किन गर्छ, केही नै गर्दैन भनेपछि टार्गेटेड हो कि होइन त्यस्तो किसिमको छ भने त पहिलो कुरो त्यो जो व्यक्तिलाई परेको छ। अलिकति हामीमा कमजोरी के छ भने हामीले कानुनलाई त्यति चिन्दैनौँ। कन्फिडेन्सियालिटी भन्छ, गोप्यता भन्ने हुन्छ। कसैको व्यक्तिगत विवरण इमिडिएटली पब्लिक गर्नु हुँदैन, कानुनको त्यो विपरीत हुन्छ। एउटा कन्सेन्ट बिना भनेको मन्जुरी बिना कुनै पनि व्यक्तिको व्यक्तिगत चाहिँ विवरणहरू पब्लिक गर्न पाइँदैन है। यहाँ कन्फिडेन्स त्यसले चाहिँ कानुनलाई उल्लङ्घन गरेको मानिन्छ। त्यस्तो किसिमको घटना घटेको छ, ठुलै मान्छेले गरेका छन्, जसले गरेका छन्, पहिलो कुरो कम्युनिटीका केही ट्रस्टफुल पिपुलसँग सेयर गर्नुपर्छ र दोस्रो कुरो कानुनी सहारा लिइहाल्नुपर्छ। मेरो नजिकको मान्छे हो, उसले एक्सप्लोइट गर्यो भनेर चुप लागेर बस्नु हुँदैन। हाम्रो नेपालमा चाहिँ भनिन्छ कति ठाउँमा अब पैसा दिएर प्रलोभन देखाएर डर देखाएर गोपसोप पार्छन्, त्यो चाहिँ बदमासी हो। यहाँ चाहिँ त्यो गर्नु हुँदैन। कोही व्यक्तिलाई परेको छ भने त म त अहिले यही तपाईँको यही उसबाटै भन्छु कि तपाईँहरू कम फरवर्ड, तपाईँको गोप्यतालाई कायमै राखेर कानुनी सहयोग चाहिँ लिनुहोस्। कानुनी अब कम्युनिटीलाई ट्रस्ट गर्नुहुन्छ, कम्युनिटीको कोही व्यक्तिहरू त्यस्ता छन् भने ती व्यक्तिलाई पनि तपाईँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, होइन भने कानुनी सहयोग लिनुपर्छ। कानुनी राज्य हो, केही गल्ती गरेको छ कसैले भने र बारम्बार गरिरहेको छ, तपाईँलाई एक्सप्लोइट गरिरहेको छ भने तपाईँ चाहिँ कानुनको सहाराबाट आफूलाई चाहिँ स्वतन्त्र बनाउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो सबैले, हाम्रो नेपालीहरू नन नेपाली सहित यो चाहिँ गर्नुपर्छ।
एउटा भनाइ चाहिँ के छ भनेदेखि जोसँग जे छ त्यो कुरा चाहिँ देखाइहाल्छ अरे क्या भन्छन् होइन। त्यस्तै गरेर बौद्धिक मान्छेहरूमा चाहिँ ज्ञानको घमण्ड हुन्छ भन्छन्, सुनेको मैले।
ठिक हो, ठिक हो।
सरले पनि धेरै अनुभव गर्नुभएको छ, धेरै अनुभव छन् सरसँग नि, ज्ञान छन् धेरै। सरले चाहिँ त्यो ज्ञानको घमण्डबाट आफूलाई टाढा राख्न कुन कसरी तपाईँले त्यसमा टाढा राखेर जानुभएको छ?
पहिलो कुरो त घमण्ड हुने बित्तिकै त्यो मान्छे त ज्ञानी भएन नि।
हो,
ज्ञान भनेको तपाईँ दुईवटा विरोधाभास भयो, एउटा ज्ञान एउटा घमण्ड।
हजुर,
तपाईँ ज्ञानी हो भने घमण्ड हुँदैन। बुद्धमा कहिले घमण्ड थिएन, उनी ज्ञानी थिए होइन।
थिएन,
त्यस कारण विद्वान, बौद्ध विद्वान भन्नु त्यो कुनै डिग्रीले मात्र विद्वान हुने भएन नि, आचरणले नि डिग्री विद्वान हुनु पऱ्यो नि होइन।
हो,
अब त्यो त्यस कारणले स्पष्ट रूपमा कोही मान्छेले घमण्ड देखाउने बित्तिकै त्यो मान्छे त बौद्धिक रूपले एकदम ज्ञानी छ भन्न कसरी मिल्ने होइन, त्यो त भएन।
हजुर,
तर जानेको कुरो बहस गर्दाखेरि मैले जानेको कुरो प्रस्तुत गर्न मैले पाउनु पर्यो, त्यही नै हो नि त ज्ञान भने त।
हो,
तपाईँले मलाई सोध्नुहुन्छ मेरो विषयमा, जुन विषयमा मेरो विज्ञता छ, 20औं वर्षदेखि त्यही विषय पढाएको छु भने त्यो विषयमा मेरो केही ज्ञान छ, मैले तपाईँलाई जानकारी दिन्छु। तपाईँ मसँग बहस गर्नुहुन्छ,
हजुर,
मैले अझै आफ्नो प्रस्तुति गर्छु होइन। अब त्योभन्दा बढी भयो भने तपाईँको नजरमा चाहिँ तपाईँ कन्भिन्स हुनु भएन भने तपाईँले मलाई के पनि भन्न सक्नुहुन्छ भने यो मान्छे घमण्डी, आफ्नो कुरा मात्र राख्छ भन्नुहुन्छ होइन।
हो।
यो दृष्टिकोण भन्छ नि, तपाईँको हेराइको दृष्टिकोण, तपाईँको सोचाइको दृष्टिकोण पनि हुनसक्छ। तर अधिकांश मान्छे ज्ञानी मान्छे घमण्डी हुनु हुँदैन। घमण्डी हुन्छ भने त्यो मान्छे ज्ञानी होइन।
कसैले केही कुरा प्राप्त गर्यो, धनै कमायो, धनकै घमण्ड सुरु भइहाल्छ। यो समाजमा त त्यही देखा पर्छ नि। कसैले अलिकति लेट चाहिँ एआई सिक्यो, मलाई त यो आउँछ तँलाई त आउँदैन। कसैले अलिकति फेसबुकमा फलोवर्स बनायो, मसँग त यति धेरै फलोवर्स छ, तेरो त कम छ भनेर। यो एउटा चाहिँ अहिलेको चाहिँ यो ग्लोबल प्रब्लमै हो कि के हो होइन, तर विशेष गरी नेपाली समाजमा चाहिँ देखिन्छ, मैले चाहिँ त्यो देखिरहेको छु।
हो
त्यो भएर चाहिँ जस्तो त्यसले नै त हो नि अलिकति यहाँ हामीले अलि जति कुरा डिस्कसन गरेको त्यहाँ तलमाथि तलमाथि भइराखेको संस्था धेरै खुलेका पनि त्यही भएरै हो होइन, त्यसको बिहाइन्ड the reason.
हो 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 हो।
अनि के अरे त्यो कुरालाई चाहिँ जस्तो आफूले केही कुरा प्राप्त गरिसकेपछि पनि त्यो कुरालाई चाहिँ समय अनुसारको उपलब्धि हो भनेर त्यसलाई चाहिँ एक ठाउँमा राखेर त्योभन्दा माथि नगरेर अरू व्यक्तिहरूलाई नि विशेष ध्यान दिन चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ मेरो आशा है।
तपाईँले भनेकै कुराहरूमा कैयौँ उदाहरणहरू दिन सकिन्छ। कति व्यक्ति मौन रहेर थोरै बोलेर पनि विश्व हाँक्न सक्ने रहेछ भनेर त थाहा भइहाल्यो। देशै हाँक्यो हाम्रो है। 27 मिनटको जम्मा टोटल भाषणले, चुनावभरिको सम्म 27 मिनटको भाषणले देशको चाहिँ उत्कृष्ट सबैभन्दा इतिहासमा नभएको चाहिँ सफलता प्राप्त गर्ने हैसियत भयो। भनेर घमण्ड त बोलेर मात्र हुने त होइन रहेछ, बोलेर बोल्नेहरूको घमण्ड चुर भयो बरु।
होइन रहेछ।
त्यस कारणले I think तपाईँले सेयर गर्दैमा, फुर्ती दिँदैमा, बोल्दैमा त्यो मान्छे ज्ञानी छ, त्यो मान्छेमा अनुभव छ कि नलेज छ भन्ने होइन। कैयौँ मान्छेहरू, विद्वान व्यक्तिहरू, साइन्टिस्टहरू, रिसर्चरहरू ल्याबभित्रै बसेर रिसर्चमै चाहिँ उनीहरूले दुनियाँ बनाइरहेका हुन्छन् होइन। त्यस कारण एक्सप्रेसन गर्ने धेरै उपायहरू हुन्छन् होइन।
हो।
त्यस कारणले के घमण्ड भन्ने, एउटा फुटबल खेलाडीले ग्राउन्डमा गएर खेल्छ, त्यो हो नि त उसको त, उसले बाहिर गएर भाषण त गर्दैन। त्यस कारणले right person should be in the right place to show their talent.
सरको चाहिँ क्यानाडामा हेर्दाखेरि धेरै कुराहरू जस्तो अवार्डहरू पनि पाउनु भएको छ होइन, धेरै कुराहरू प्राप्त गर्नुभएको छ जुन साधारण व्यक्तिले जीवनमा पाउन एकदमै गाह्रो हुन्छ।
हजुर,
त्यो लिमिटेड मान्छेमै पर्नुहुन्छ। मैले रिसर्च गर्दा नि त्यहाँ भेटेको थिएँ होइन,
एआईमा खोज्नुभयो।
मैले च्याट जिपिटीमा पनि खोजेको थिएँ, मैले त्यहाँ पनि भेटेको थिएँ।
ओ राइट राइट।
सरले जुन अवार्ड प्राप्त गर्नको लागि सरले जुन एउटा आफ्नो पर्सनल लाइफ सेक्रिफाइस गर्नुभयो होला, फ्यामिली टाइम सेक्रिफाइस गर्नुभयो होला, कति दिन कति रातको निन्द्रा सेक्रिफाइस गर्नुभयो होला, गर्नुभयो नै पक्कै होइन। त्यो अवार्ड पाउनको लागि तपाईँले फ्यामिली टाइम जे कुरा चाहिँ सेक्रिफाइस गर्दै जानुभयो, त्यो अवार्ड पाउँदै गर्दाखेरि चाहिँ मैले राइट ठाउँमा लगानी गरेछु भन्ने जस्तो सरलाई फिल भयो।
एकदम तपाईँलाई क्विक म 2 मिनटमा सिध्याउँछु। मेरो यो एवार्ड पाउने क्रम क्यानाडामा भएको होइन, नेपालदेखि भएको। म नेपालमा एराउन्ड 22-23 वर्षको उमेरमा म चाहिँ त्यहाँको एउटा क्लब, लियो क्लब भन्ने हुन्थ्यो, लायन्स क्लब युथहरू, त्यसको म राष्ट्रिय अध्यक्ष भएँ नेपालभरिको।
हो हो हो। नेपालभरिको। हजुर
म त्यतिखेर कलेजमा पढाउँथेँ अनि मेम्बरहरू मेरै विद्यार्थीहरू हुन्थे, मेरै साथीहरू, त चल्ने साथीहरू मेरो विद्यार्थी, मेम्बर पनि।
हजुर
मैले त्यहाँ एउटा तपाईँलाई सुनाइहाल्छु, मैले विश्वको उत्कृष्ट 10 जना युवा त्यो वर्षको लायन्स क्लबले विश्वभरिबाट सार्क मुलुकको म मात्रै एकजना एवार्डेड भएँ, उत्कृष्ट the international youth of the year वर्षको।
हजुर
त्यो कसरी पाएँ भने मैले त्यो क्लबहरू हाम्रो नेपालमा हरेक ठुल्ठुलो सहरमा त्यो क्लबको शाखा थियो, मैले हस्ताक्षर सङ्कलन गरेँ। म त्यतिखेरदेखि मार्केटिङको प्रोफेसर है।
हजुर
मैले के देखेँ भने त्यतिखेर नेपालमा यो चुरोट हुन्छ नि, चुरोट बसमा हिँड्दा पनि गाडीमा पनि है, जहाँ पनि चुरोट खान्थे भित्र है त्यतिखेर।
हजुर
अनि मलाई के लाग्यो भने यो त एकदम म आफू चुरोटको धुवाँ सहनै नसक्ने।
हजुर
अनि मैले अभियान गरेँ नेपालभरिबाट है, हामीले 3 लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ। के को विरोधमा भने सार्वजनिक स्थलमा धुम्रपान निषेध
हजुर
अनि धुम्रपानको विज्ञापनमा निषेध, किन ठुल्ठुला त्यो गैँडा चुरोट के के चुरोट भन्नेको विज्ञापन हुन्थ्यो।
हो हो हो
त्यो दुईवटा अभियान सुरु गरेँ नेपालभरि र त्यो चाहिँ राष्ट्रिय स्वयंसेवक दिवस भनेर सेप्टेम्बरको इन नोभेम्बर अक्टोबरको बेलामा नेपालमा हुन्थ्यो। त्यो चाहिँ के भन्छ, त्यो एउटा संस्था थियो नि समाज कल्याण परिषद।
हो
त्यतिखेर प्रधानमन्त्री थियो गिरिजा प्रसाद कोइराला।
हजुर
अनि सिटी हलमा कार्यक्रम, मेरो त्यो 3 लाख सिग्नेचर मैले उनलाई पब्लिकली ह्यान्डओभर गरेँ प्राइम मिनिस्टरलाई।
हजुर
र मैले भने यो यसको विरोधमा हो र तपाईँको सरकारले यसलाई ध्यान दियोस्। अनि गिरिजा प्रसाद आफै चाहिँ चेन स्मोकर थिए है भन्थे मान्छेहरूले।
हजुर
उनले के घोषणा गरे भने म आजदेखि चुरोट पनि बन्द गर्छु र म सरकारलाई यो भन्छु कि अब सार्वजनिक स्थलमा चुरोट खान नपाउने कानुन बन्यो। त्यो एउटा अभियानले।
हजुर
गोर्खापत्र हुन्थ्यो त्यतिखेर, गोर्खापत्रमा मेरो फोटो चाहिँ प्रधानमन्त्रीसँग त्यो फोटो देख्यो, त्यो त एउटा रियर हो, एकजना भर्खरको ठिटोलाई त्यस्तो थियो। त्यो चाहिँ अन्तर्राष्ट्रिय न्युज बन्यो।
र यसको हेड क्वार्टर छ सिकागो युएसएमा, त्यसले चाहिँ डिक्लेयर गर्यो मलाई। मैले त्यो पद पाएँ। पदक भनेको मैले त्यहाँदेखि सुरु गरेँ। अनि मैले त्यहाँबाट नेपाल म क्यानाडा आएँ। क्यानाडा आएपछि मैले वाटरलुमा पढाउँथेँ विल्फर्ड लौरेल भन्नेमा। पढाउँदा पढाउँदै मैले अन्तर्राष्ट्रिय एउटा चाहिँ मार्केटिङ कन्सल्टेन्ट, मङ्गोलिया सरकारको marketing, international marketing advisor, senior एडभाइजरको position पाएँ। एकदम हाई प्रोफाइल जब मङ्गोलियाको।
हजुर।
त्यो जब के थियो भने मङ्गोलियामा नेपालका जति पनि उद्योग अहिले यो सरकारी उद्योग बन्द भयो नि, त्यस्तै अवस्था मङ्गोलियामा थियो। तर तिनीहरूले चाहिँ बन्द गरेनन्। तिनीहरूले के गर्यो भने यसको कसरी यसलाई व्यवस्थापन गर्ने भनेपछि त्यहाँ व्यवस्थापनको साथसाथै मार्केटर चाहियो, सिनियर मार्केटर।
हजुर हो।
मैले एप्लाई गरेँ, मैले पाएँ। मैले त्यहाँको चाहिँ त्यो बाबत मङ्गोलिया सरकारले मलाई त्यो के दिएँ भने अलिकति छोटो गर्दा मेरो प्रोफेसनमा त्यो उद्योगहरू थियो। त्यहाँ उद्योग कस्तो थियो भने दुध उद्योग चाहिँ तपाईँको पाउरोटी उद्योग, क्यान यो मतलब दैनिक उपभोग्य वस्तुहरूको उद्योग थियो। त्यो सबै सरकारी ओन, तर कोल्याप्स भएको थियो।
ए
त्यो चाहिँ मैले ब्याक के गरेँ भने मार्केटिङ गरेँ। त्यसलाई कसरी बजारमा चाहिँ यसलाई चाहिँ डिमान्ड बढाउने, किनभने चाइनिज र रसियनले खाइदिएको थियो पाउरोटी।
लान सकिन्छ। हो।
मङ्गोलियामा प्लास्टिकमा एउटा त्यो सादा प्लास्टिकमा पाउरोटी बेच्थ्यो, जबकि चाइनिजहरूले चाहिँ रङ्गिन चाहिँ यसो बच्चाहरूको फोटोसोटो राखेर बेच्थ्यो। मैले त्यसलाई सर्टेन चेन्ज गर्दाखेरि त्यो उद्योग चाहिँ एक सिफ्ट नचल्ने उद्योग 3 सिफ्ट चल्यो। ती दुई केही कारणले मैले त्यहाँ पनि मङ्गोलिया सरकारले दिने सबभन्दा उत्कृष्ट माथिल्लो विदेशीलाई दिने पदक पाएँ।
हजुर।
काम गरेर पाउने रहेछ। क्यानाडा आएँ। क्यानाडा आएर मैले यहाँ मेन्टरसिप भनेर गरेँ। त्यो 10 सालतिर कुरो, आजभन्दा 16-17 वर्ष अगाडि मैले उत्कृष्ट मेन्टरको एवार्ड पाएँ।
हजुर।
त्यसपछि म यो मल्टिकल्चर काउन्सिलमा म मेम्बर भएँ। त्यसले मलाई Asian Canadian, outstanding Asian Canadian, उत्कृष्ट एसियन क्यानेडियन एवार्ड पायो 17 सालमा। त्यसपछि म 19 सालमा क्यानाडाभरिको उत्कृष्ट यो अप्रवासी भनेर 25 जनालाई हरेक वर्ष चाहिँ दिन्थ्यो, टप 25 क्यानेडियन इमिग्रेन्ट एवार्ड भनेर मैले पाएँ है।
हो।
क्रम बढ्दै गयो है। रिसेन्टली मैले आउटस्ट्यान्डिङ क्यानेडियन भनेर एवार्ड पाएँ। अस्ति यही लास्ट इयर मैले किङ चार्ल्सको कोरोनेसन एवार्ड के त्यो के भन्छ राज्याभिषेक पदक पाएँ।
हो।
भनेपछि यी सबै पाएको चाहिँ के रहेछ भने तपाईँ काम गर्दै गएपछि यस्ता पाइराख्ने हो होइन। अब यसलाई चाहिँ न त घमण्डी भन्ने न के एचिभमेन्ट भन्ने, यो चाहिँ पाएको हो, कुनै खासै ठुलो पनि भएन, माने ठुलो भयो नमाने ठुलो भएन। मेरो वाइफले भन्छ बेला बेलामा भित्ताभरि चाहिँ एवार्ड छ, अब this is your achievement, be proud of that भन्छ। मैले कहिलेकाहीँ यो एवार्ड के गर्ने यार, यो भएर नि मलाई झ्याउ लाग्छ भन्दाखेरि उसले भन्छ be proud of this, this is तिमीले यही गर्यौ, त्यही बापत तिमीले गरे बापत यो प्रमाण पायो, that's good. भनेपछि यी एवार्डहरू गर्दै गएपछि त्यो गन्तव्यमा गएपछि पैसा कमाउँदै गयो भने पैसा कमाउँदै गइन्छ। अब यी यस्तै काम गर्दै गयो भने त्यो एवार्ड पाउँदै जाने, खुसी हुने, ताली पड्काउने, रमाइलो हुने, त्यही नै हो जिन्दगी है। It's a part of the life.
कुनै बेलामा अवार्डहरूको अगाडि बसेर उभिएर हेर्दाखेरि त्यसको खुसी पनि त छुट्टै हुन्छ होला नि, कि सरलाई खुसी लाग्दैन त्यसबाट?
होइन लाग्छ कहिलेकाहीँ चाहिँ यार यो एवार्ड पनि आफूलाई लाज लागिसक्यो अब भने जस्तो हुन्छ नि। धेरै अरूले हेर्दा पनि कति एवार्ड भन्छ, त्यो एवार्डको हरेक एवार्डमा एउटा जस्टिफाइड छ।
हजुर।
मैले भनेँ नि मङ्गोलियाले जस्टिफाइड गर्यो, त्यो नेपालले जस्टिफाई गर्यो, त्यो जस्टिफाइड भएन भने चाहिँ फोकटमा पायो भनेर मान्छे भोलि त क्रिटिसाइज गर्छ नि। त्यो त गरेन नि मलाई। मैले उत्कृष्ट अप्रवासीको पाएँ भनेपछि राइट पर्सनले पायो भन्ने भयो नि त होइन।
हो। हो।
हो त्यो त्यस कारणले I am happy with that. तर गर्दै गएपछि हुने चिज हो यो, एवार्डको लागि दौडेर चाहिँ भएन, काम गर्दै गएपछि त्यो रिकगनाइज हुन्थ्यो नि एउटा।
मलाई सरको कुरा सुन्दाखेरि हाम्रो डाक्टर महावीर पुन
मेरो गुरु हो उहाँ, मेरो टिचरै हो
उहाँको याद आयो। अवार्ड भने आइरहन्छ, के काम पैसा दिँदैन भन्ने उहाँले त्यो भनिदिनुहुन्थ्यो होइन।
हो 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 कुरा सही हो, सही हो, हो।
तर उहाँप्रति धेरै सम्मान छ मेरो, उहाँले धेरै गर्नुभएको छ। अलिकति मैले चाहिँ के देखिरहेको छु भने सरले अब मङ्गोलियामा पनि कन्ट्रिब्युट गर्नुभएको छ, अब क्यानाडामा पनि धेरै कन्ट्रिब्युट गर्नुभएको छ होइन। अब सरले चाहिँ नेपाल फर्केर नेपालमा पनि केही गर्नुपर्छ कि?
अब तपाईँले कुरा कोट्याइहाल्नुभयो। 2021 सालमा, आजभन्दा 5 वर्ष अगाडि कोभिडको टाइममा हाम्रो कलेजहरू सबै अनलाइन क्लास हुन्थ्यो।
हजुर।
म 25 वर्षको क्यानाडा बसाइमा सबभन्दा लामो समय त्यो कोभिड भएको कारणले अनलाइन क्लास मैले नेपालबाट लिएँ।
हजुर।
र नेपालमा नेप्लिज मार्केटिङ एसोसिएसन भनेर खोलेछ।
हजुर।
त्यो अन्तर्राष्ट्रिय स्तरको संस्था हो। विश्वको हरेक देशमा एक एकटा संस्था हुन्छ। म यहाँ क्यानाडाको केनेडियन मार्केटिङ एसोसिएसनको म एक्जिक्युटिभ, त्यसको चाहिँ कमिटी मेम्बर हो है, ट्यालेन्ट बोर्डमा म छु र म चार्टर मार्केटर नै हो।
हजुर।
त्यही अनुभव म यहाँ मार्केटिङ पढाएको र यहाँको केनेडियन मार्केटिङ एसोसिएसनको कारणले त्यो ज्ञानहरू लिएर मैले नेपालमा गएर नेप्लिज मार्केटिङ एसोसिएसन खोलेछ। त्यसको अध्यक्ष पनि प्रतिष्ठित व्यक्तिहरू छन् त्यहाँ।
हजुर।
अब तपाईँ एकजना मित्र हुनुहुन्छ, उहाँ कान्तिपुरको CEO, he is the president right now है। त्यो सबै युनिभर्सिटीका मार्केटिङ प्रोफेसर र कर्पोरेसनका ठुल्ठुला उद्योग कर्पोरेसन ब्याङ्कहरूका चाहिँ सिनियर मार्केटरहरूको संस्था हो त्यो।
हजुर।
त्यसको म संस्थापक, म अहिले पनि त्यसको इन्टरनेसनल एडभाइजर हो। म त्यसको अनररी लाइफ टाइम मेम्बर हो। उनीहरूले दिएको, मैले दिए होइन। मैले भने यो संस्था खोलेँ, म बस्नु मिल्दैन, म चाहिँ क्यानाडामा बस्छु, तपाईँहरूले चलाउनुहोस् भन्दाखेरि अहिले पनि चलिरहेको छ। मेरो कन्ट्रिब्युसन त्यो हो नेपाललाई, एक्लो व्यक्तिले त्यति गरेँ मैले। त्यो किसिमको कन्ट्रिब्युसन जे जानेछ त्यही सिकाउने हो। हाम्रा उद्योगपतिहरू छन्, हाम्रा रसियातिर युरोपतिर बस्ने नेपालीहरू डायस्पोरा, उनीहरूले त्यहाँ उद्योग खोलेका छन्। मसँग पैसावाला छैन, म त पढाउने मान्छे हुँ, मसँग अलिअलि ज्ञान छ, त्यही ज्ञानको कन्ट्रिब्युट गरेँ।
हो।
अहिले त्यो ज्ञानको कन्ट्रिब्युटमा त्यहाँ नेपालमा फ्रिक्वेन्टली चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्छन् उनीहरूले, ठुल्ठुलो चाहिँ मार्केटिङ सेमिनारहरू गर्छन्। कन्ट्रिब्युसन त धेरै तरिकाबाट हुन्छ नि, त्यो पनि त हो नि,
सरसँग त फेरि त्यति मात्रै होइन कि अथाह ज्ञान छ, त्यो अथाह ज्ञानलाई जति धेरै रिसोर्स युज गर्यो हामीलाई त्यति फाइदा हो नि त।
फाइदा हो। हो हो।
अब एउटा चाहिँ मैले सरले युनिभर्सिटीमा नि पढाइराख्नु भएको, अब सर त आर्टिफिसियल इन्टेलिजेन्स एआईसँग पनि धेरै फेमिलियर हुनुभएको होइन, अब क्वान्टम कम्प्युटरहरूको बारेमा नि अथाह नलेज भएको हुनाले गर्दाखेरि चाहिँ एउटा क्वेसन चाहिँ कुनै पनि व्यक्तिलाई जुन एआईले पढाउन सक्दैन अथवा एआईले सिकाउन सक्दैन, युनिभर्सिटीले पढाउन सक्दैन, त्यो व्यक्ति आफैमा स्वयंमा त्यो प्रकारको गुण हुनुपर्छ। त्यो चाहिँ कुनै पनि युनिभर्सिटीमा पढेन भने त्यो कस्तो खालको गुण हुनुपर्छ एकजना व्यक्ति?
यस्तो हो नि त, एआई भन्नेदेखि लिएर जुनसुकै त्यो आर्टिफिसियल जुन इन्टेलिजेन्सको कुरा गरेछ त्यसको क्रिएचर को हो भन्दा ह्युमन हो, ह्युमन ब्रेन हो।
ह्युमन।
त्यो व्यक्तिले बनाएको हो त्यो है। त्यो व्यक्ति भनेर व्यक्ति is the founder, व्यक्ति is the creator. अब व्यक्ति त्यस्तो हुनसक्छ, मेरो केही होला, म बिग सुपरम्यान होइन, तर सर्टेन होला मसँग। मैले नै एआईलाई भन्छु कि मेरो नलेज अनुसारको यो डिजाइन गर भन्ने हो, मैले गाइड गर्नु पऱ्यो नि त, उसलाई त के थाहा हुन्छ एआईलाई होइन।
हो।
त्यो भनेपछि त्यो क्रिएटर, त्यो बिउ भन्छ नि, सिड चाहिँ ह्युमन हो। रुख बन्छ नि ठुलो प्लान्ट, त्यो एआई होला, तर सिड जुनले कन्सेप्ट डिजाइन गर्यो, कन्सेप्ट दियो, त्यो चाहिँ ह्युमन हो।
हजुर।
र त्यो ह्युमन चाहिँ त्यस्तै व्यक्तिहरू, त्यही विषयका व्यक्तिहरू हुनसक्छ।
अब त कस्तो भयो भने एआईले पनि आफै नै च्याटबट बनाएर आफ्नै एउटा प्लेटफर्म बनाएर जहाँ चाहिँ ह्युमन चाहिँ जानै पाउँदैन, उनीहरू चाहिँ आफैले सिस्टम बनाए, उनीहरू आफै कुराकानी गर्छन्।
त्यो क्रिएट गर्ने त ह्युमन हो नि त।
जस्तो अब भन्न खोजेको चाहिँ एआईले चाहिँ मान्छेको सबै कुरा डेली लाइफलाई एकदम सजिलो बनाउँदै गयो भनेदेखि व्यक्तिले चाहिँ अबको यो एरामा चाहिँ कस्तो खालको गुण चाहिँ राख्यो भने आफ्नो अस्तित्व जोगाउला?
अस्तित्व भन्दा नि कैयौँ व्यक्तिहरूको पेसा नै धरापमा छ एआईले गर्दा। एउटा ड्राइभर, अब ड्राइभरै नचाहिने भयो, अब चाहिँ ड्राइभरलेस गाडीहरू दौडिन थालेपछि ड्राइभरले के काम गर्ने है? सामान्य थ्योरीका कोर्सहरू, थ्योरीका बारेमा केही जान्नु पऱ्यो भने एआईलाई सोध्ने बित्तिकै सबै भनिदिने भयो। अब तपाईँलाई त्यो कोही मान्छेलाई गएर फोन गरेर सोध्नै परेन भनेपछि कैयौँ मान्छेको धरापमा। त्यस कारणले के भन्छ अब इलोन मस्क आदिहरूले भन्छ नि, मान्छेको कामै छैन अब सर्टेन समयपछि।
हो।
अब खाना बनाइदिनु भयो, झाडु लगाइदिनु भयो, सबै काम गरिदिनु भयो एआईले, रोबोटिक कामहरू हुने भएपछि त्यो अवस्था चाहिँ यो मोडर्न टेक्नोलोजीले गर्दाखेरि धेरै एडभान्स गरेको छ। अब मान्छे भन्छ, अब इलोन मस्क जस्तो मान्छेहरूले त भन्दाखेरि आफ्टर सर्टेन इयरमा चाहिँ ह्युमनको केही सीमित काम मात्रै हुन्छ, बारीमा यसो तरकारी सरकारी लाउनु मन भयो भने मात्र हुन्छ, सबै एआईले गर्छ भन्न थालिसक्यो। त्यस कारणले हामी त के हुनुपर्छ नि, जसरी त्यो परिवर्तन हुन्छ नि त्यसलाई आत्मसात गरेर लिनुपर्छ। म कलमले लेख्छु भन्नु भएन, अब कम्प्युटरले लेख्न थाल्यो, तपाईँले लेख्नै परेन, एआईले सबै लेखिदिन थाल्यो भनेपछि you need to accept के त्यो टेक्नोलोजी एडभान्समेन्टमा हामी एडजस्ट हुन सक्नुपर्छ।
त्यही नै हाम्रो मूल सूत्र भयो, जे टेक्नोलोजी आउँछ त्यसलाई नै एड्याप्ट गर, सिक्दै जाऊ।
हो, त्यो हुनैपर्छ। हो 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 हो। परिवर्तनलाई पर्खाल लाएर रोक्नु हुँदैन, परिवर्तनलाई एक्सेप्ट गर्नुपर्छ। त्यो राजनीतिमा नि पर्छ, तपाईँको सामाजिक सबैमा पर्छ।
अब सरले नेपाल एउटा देशबाट आएर विदेशमा एकदम प्रतिष्ठित व्यक्ति साथै धेरै कुराहरू अचिभ गर्नुभएको छ। कतिपय त हामीले कुराकानी गर्दा धेरै कुराहरू छुटेको छन्। त्यो सबै कुरा हेर्दै गर्दा र सरलाई अहिले जीवनको यतिको अनुभव सँगाल्दै गर्दाखेरि सरको परिभाषामा सफलता चाहिँ के रहेछ, केलाई चाहिँ सफलता भनिँदो रहेछ?
अलि यो चाहिँ बढी फिलोसफिक क्वेसन। मलाई के लाग्छ भने सफलता डिपेन्ड्स अन your self. मान्छे जहिले पनि मान्छे ह्युमन is unsatisfied animal भन्छ।
हजुर।
मानिसहरू कहिले पनि सन्तुष्ट नहुने। फेरि सन्तुष्ट भयो भने त प्रगति रोकिन्छ अरे के। तपाईँ मलाई यति भए पुग्यो भने त त्योभन्दा अगाडि जान नचाहेपछि त प्रगति रोकियो नि।
हो।
इलोन मस्कसँग अहिले हाफ ट्रिलियन डलरको प्रपर्टी भइसक्यो। अब उसले अब मलाई I am relaxed, I am gonna go to the beach and forget everything भन्यो भने के हुन्छ? त्यो सबैलाई घाटा हो, विश्वलाई घाटा हो, हो किन?
हो। हो।
ऊ ट्रिलियनर भएको विश्वलाई फाइदा छ। किन? उसले त नयाँ नयाँ इनोभेसन ल्याइरहेछ नि। सफलता नि त्यही भयो। अब एभ्री स्टेपमा एउटा अर्को ड्रिम छ मानिसको, त्यो चाहना इच्छा, त्यसलाई रोक्नु हुँदैन मेरो भनाइ हो। समय परिस्थिति अनुसार त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जानुपर्छ। कहाँसम्म सम्भव छ? म यो देशको प्रधानमन्त्री हुन्छु भनेर त्यो dream which is may not be true, तर म यो देशको सांसद हुन चाहन्छु भन्यो भने त त्यो त ट्रु हो नि त।
हो।
हामी जस्तै मान्छे कहीँ भइरहेको छ भने हामी किन नहुने?
हो।
मैले त पटक पटक भन्छु, हामी अब हाम्रो कम्युनिटी यहाँ ठुलो भइसक्यो, हाम्रो प्रतिनिधित्व अब देशमा यहाँ चाहिन्छ। अस्ति भर्खर भन्थे नेपालको राजनीति परिवर्तन भयो, त्यो राम्रो भयो, तर हामी नेपालकै राजनीतिमा यहाँ दौड दौड गर्नु आवश्यक छैन। त्यहाँ गरिरहेछन् उनीहरूले, राम्रो गरेछ। अब हाम्रो उद्देश्य के भने एउटा नेपाली मूलको मान्छे क्यानाडामा यो अवस्थामा छ भने प्राउड गराउने हो नि त उहाँ।
हो।
हाम्रो नेपालको न्युजमा नि आओस् कि यो नेपाली मूलको मान्छेले यति गर्यो भनेर देखाउने हो नि त, न कि हामीले यहाँ उहाँ चाहिँ जिल्ला जिल्लाको सांसद हुनेहरूलाई सहयोग गर्ने मात्रै होइन। त्यो गरिरहेछन्, त्यहाँ भइरहेको छ, राम्रो होस्, देशको चाहिँ उन्नति होस्, तर हाम्रो यहाँ पनि आफ्नो आइडेन्टिटी होस्।
अब सरले अलिकति विषय त छुवाइहाल्नुभयो। सर क्यानाडा आउनुभयो, साथै अब धेरै अचिभ गरिसकेपछि अबको सरको फर्दर प्लान के छ?
ड्रिमहरू धेरै छन्, तर I think that मेरो इन्ट्रेस्ट चाहिँ केनेडियन पोलिटिक्समा इन्भल्भ हुने। I have a dream, hopefully that might be happen. नेपालको राजनीतिमा यहाँ बसेर त्यो खासै त्यसले त्यस्तो उहाँ पनि नभई नभए मान्छे हामी होइनौँ। दोस्रो कुरो, हामीले यहाँ बसेर त्यहाँ रिमोटबाट चाहिँ त्यहाँ गर्ने पनि होइन। देशले चलाएको छ, देश राम्रो गइरहेको छ, देश स्थिर होस्, देशमा स्टेबल गभर्मेन्ट आओस्, देशमा परिवर्तन आओस्, देशको प्रगति पथमा जाओस्, that is our dream होइन, that is our wish.
होइन,
अब यहाँ पनि हामीले के गर्नु भने हामी यहाँ लाखौँ नेपाली भइसक्यो यार, हाम्रो कोही पनि यहाँ चाहिँ जनप्रतिनिधि छैन भने हामी किन नहुने? यहाँ त देखिहाल्नुहुन्छ, यहाँ चुनावहरू भइरहेको छ, कस्ता मान्छेहरू भइरहेछन्। मैले कतिपटक हाम्रो यहाँको मन्त्री एउटा अस्ति एउटा मन्त्रीलाई भेट्दाखेरि उसले भन्थ्यो, तँ त राजनीतिको भन्दा राम्रो बोल्दो रहेछस् भन्यो। मैले भने यार मेरो कामै त पढाउने हो, बोल्ने हो भन्थ्यो। अब भनेपछि हामी पनि त जानुपर्छ नि, हामीले पनि प्रतिनिधित्व गर्नुपर्छ। हामीले यहाँ गऱ्यौँ भने देशलाई पनि फाइदा हुन्छ, हाम्रो यहाँ बसेको आफ्नो कम्युनिटीलाई नै एउटा राम्रो चाहिँ आइडेन्टिफाई हुन्छ। भनेपछि मेरो चाहिँ इच्छा चाहिँ पब्लिक सर्भिस गर्ने नै इच्छा छ।
अलिकति केही स्पेसिफिक भएर भनिदिनुहुन्छ, कुन पोजिसनमा जान सक्नुहुन्छ?
न त्यो चाहिँ स्टिल it is खासै डिक्लेयर छैन, तर my interest is I wanna be involved in the politics, Canadian politics. Let's see whether it can happen or not. अब पोलिटिक्स भनेको मतलब पद पनि हो, पोलिटिक्स भनेको मतलब खालि लाग्नु पनि हो। There could be होइन, पोलिटिकल एनालिस्ट हुन्छ नि, तिनीहरू पदमा जाँदैनन्, तर तिनीहरूको चाहिँ धेरै ठुलो रोल हुन्छ। त्यस कारण it could be anything, but I am really eagerly looking forward to be in those areas.
सरलाई क्यानाडाको संसदमा देख्न पाइयोस्।
Let's hope anything is possible है।
हो, सरको अनुभवले पनि होला, अझै पनि सरलाई चाहिँ अब स्ट्राटेजिक मुभ गरौँ भन्ने चाहिँ त्यो चाहिँ अब अलिकति युथको जस्तै अलिकति जोसमा जानुपर्छ भनेको जस्तो मैले देखिरहेको छु। त्यसमा चाहिँ सरलाई अर्को एउटा कुरा सोध्न मन लागेको कुरा चाहिँ, सरले काम गर्दै जानुभयो, अब कुनै टाइममा गएर आफ्नो लेगेसीको भारी बिसाउँदै गर्दाखेरि चाहिँ कुन रूपमा आफ्नो लेगेसीलाई छोड्न चाहनुहुन्छ?
यस्तो लेगेसी भने त अब म खासै त्यस्तो एकदम आइडल मोडल पनि होइन। म एउटा सामान्य व्यक्ति हुँ, सामान्य घरबाट हुर्केर बढेर आएको हुँ। मेरो खासै ठुलो आफूलाई एकदम हाई प्रोफाइल पनि कहिले पनि भन्न चाहन्न र I have reality पनि त्यही हो। लिगेसी चाहिँ के हो भने मान्छे इमान्दार, मैले अघि भने दुई किसिमको कम्युनिटीमा हाम्रा मेम्बरहरू छन्, कोही आफ्नो प्रगतिमा मात्रै ढुक्क छन्, खासै त्यो पब्लिकमा देखा पर्न चाहन्। कोही मान्छे के हुन्छ भने आफ्नो प्रगति नै हुँदै गर्छ र कम्युनिटीमा पनि देखा पर्दै गर्छ। म चाहिँ सेकेन्ड क्याटेगोरी हुँ, म कम्युनिटीमै बढी इन्भल्भ। मेरो त यसरी जान्थ्यो कि एकपटक मेरो वाइफले चाहिँ त्यो टाइम पनि मेरो हप्तामा कति समय यसले चाहिँ कम्युनिटीमा टाइम दिँदो रहेछ भन्दाखेरि 42 घन्टा दिँदो रहेछ हप्तामा,
जुन फुल टाइम बराबर जबभन्दा बढी भयो।
फुल टाइम बढी भयो। एउटै दिन चाहिँ 3टा 4वटा इभेन्टमा म दौडिया हुन्थेँ।
हजुर,
भनेपछि त्यो मान्छेको नेचर हो है, त्यो चाहना हुन्छ नि, कोही त्यो मान्छेको सोच हुन्छ, चाहना हुन्छ नि। थाक्ने चाहिँ म थाके छैन होइन, थाकेको छैन कि कम्युनिटी सर्भिस अब पुग्यो मलाई मतलब छैन त छैन, जति सक्न सकिन्छ त्यति गर्ने हो, गरिएको छ, गर्दै जाने हो। अहिले पनि इन्भल्भ छु धेरै यो एक्टिभिटिजहरूमा। जस्तो आजै तपाईँ कहाँ यहाँ आएर यी पनि त पार्ट अफ the community हो नि, कन्ट्रिब्युसन तपाईँले आफैले भलिन्टियरली यत्रो चाहिँ स्टुडियो खोलेर यत्रो गर्नुभएको छ, तपाईँको पनि त चाहना रहेछ नि त। यतिखेर क्यानाडामा एउटा खुद्रे काम गऱ्यो भने नि 15 के अरे 16-17 डलर त घन्टाको आउँछ, हामीले त घन्टौँ यहाँ बिताइसक्यौँ। भनेपछि कति मान्छेले सेक्रिफाइस भन्छ नि, आफ्नै समय आफ्नै साधन स्रोतलाई सेक्रिफाइस गरेर लागेको छ भनेपछि त्यो चाहना हो, त्यो तपाईँको हाम्रो चाहना हो।
सरको 42 घन्टाको हप्तौँसम्मको खटाइले गर्दा म 2023को मेमा क्यानाडा आउने बित्तिकै अगस्तमा गएर न्याथम फिलिप्समा हिमालयन मेलामा सहभागी हुन पाएँ। सायद सर अथवा सरहरू जस्ता व्यक्तिहरूले त्यो टाइम नगरिदिनु भएको भए हामीले त्यो अवसर पाउँदैनथ्यौँ।
हो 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 हो
त्यो चाहिँ भोलिको पुस्ताको लागि भनौँ अथवा भोलिको दिनहरूको लागि सरहरूले गरेको कुराको उच्च मूल्याङ्कन गर्नुपर्छ।
हो।
त्यसले नै होला कम्युनिटी.
अहिले जस्तो यो मल्टिकल्चर काउन्सिल भन्ने तपाईँलाई थाहा होला, क्यानेडियन मल्टिकल्चर काउन्सिल, त्यहाँ ठुल्ठुलो देशका चाइनिज, जापानिज, कोरियन, फिलिपिनो सबै हुँदाहुँदै पनि मैले 2 टर्म चाहिँ प्रेसिडेन्ट भएर लिड गरेँ। म तिनीहरूको हरेक इभेन्टमा गएर एउटा राजनीतिज्ञ पछिको व्यक्ति म मात्रै हुन्थेँ त्यहाँ भाषण गर्ने। नाथन फिलिप स्क्वायरमा फिलिपिनोको, भियतनामीहरूकोमा त्यहाँ सबै सांसदहरू र मन्त्रीलाई बोलाउँथ्यो, त्यसपछि सिएमसीको प्रेसिडेन्ट भनेर मलाई बोलाउँथ्यो। भनेपछि that recognize, that time I feel so proud that I belongs to Nepalese community and then I introduce myself. म नेपाली कम्युनिटीको प्रतिनिधित्व गरेर नेपाली प्रतिनिधि व्यक्ति हुँ र म अहिले यतिखेर यो संस्थाको अध्यक्ष भएको छु। You feel proud of that, किनभने it's not because त्यही भने सबै
We also feel proud on that sir, किनकि धरेल सर त्यहाँ गएर आइरहनु भएको छ है, हाम्रो लागि पनि प्राउडको कुरा हो नि त त्यो त।
भनेपछि त्यस कारणले यो चाहिँ कहिलेकाहीँ सामूहिक प्राउड हुँदो रहेछ कि होइन।
हो,
अब अहिले हाम्रो पनि देशमै भनौँ न एउटा चाहिँ परिवर्तन आयो, we feel so proud. मैले त्यो बालनलाई कहिले चिन्दिनँ, तर I feel proud that यस्तो पनि सम्भव रहेछ होइन।
हजुर,
राम्रो देश त उन्नति प्रगतिमा लागोस् भन्ने त हाम्रो चाहना छ नि त। त्यस कारण मैले गरेको त्यो प्रगतिलाई मेरो व्यक्तिगत नभए भने हाम्रो समूहलाई एउटा आइडेन्टिफाई गर्यो नि, नेपाली कम्युनिटीको बारेमा त जानकारी भयो नि त।
हो हो
चाइनिजहरू यहाँ चाहिँ मिलियन छ, फिलिपिनोहरू मिलियन छ, त्यस्तो कम्युनिटी त्यत्रो ठुल्ठुलो कम्युनिटीको बिचमा गएर चाहिँ एकजना चाहिँ सानो कम्युनिटीको मान्छेले त्यो पनि लिडिङ रोलमा गएर बोल्नु ठुलो कुरो होला नि त होइन, माने भने ठुलो हो नि त।
हो, छ, लिडिङ रोलमा हो। हो, होइन, मान्नै पऱ्यो नि त्यो त, नेपाली कम्युनिटीको लागि त त्यो प्राउडकै कुरा हो नि त, होइन?
त्यही भने
त्यही कुरा चाहिँ हामी कम्युनिटीबाट बढेर हामी संसदसम्म देख्न चाहन्छौँ।
हो हो हो। अब let's hope for that, केही न केही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हाम्रो चाहिँ यो रेगुलर क्वेसन, सरको लागि नेपाल के हो? सरले नेपाल भन्ने बित्तिकै के सम्झिनुहुन्छ
एउटै भाषामा भनौँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
भन्नुहोस् अलिकति यसलाई व्याख्या गर्दा चाहिँ।
यो कहिलेकाहीँ त्यो भावुक हुन्छ मान्छे,
हजुर,
तपाईँको परिवार कस्तो, तपाईँको प्यारेन्ट्स कस्ता भन्यो भने शब्दै हुँदैन। नेपाल कस्तो भन्दा शब्दै छैन।
विदेश आइसके पछाडिको नेपाल र नेपालमै बस्दाको नेपाल के रहेछ सर?
तपाईँ जति टाढा गयो त्यति माया झन् बढ्छ देशप्रति। विगत केही समयदेखि हाम्रा नेपालीहरू जो विदेशमा छन् उनीहरू यति समय दिएको हुनुपर्छ नेपालको बारेमा, के घटना घटिरहेछ जेनजीको बेलामा हेर्नुभयो, त्यसपछिको अब मलाई त इमोसनल बनाउँछ त्यो हेर्दाखेरि। मलाई प्रतिशोध कतै नै छैन कि देश चाहिँ बनोस्, देशमा यो होस् यो होस्। नेपाल के भन्दाखेरि तुलना हुन्न जन्मिएको ठाउँ र आफ्नो जन्म दिने आमा, कहीँ पनि तुलना हुँदैन। त्यो नेपाल हो मेरो लागि, तपाईँको लागि पनि र अधिकांश नेपालीहरूको लागि।
अब नेपालको भविष्य के देख्नुहुन्छ sir?
Nepal in the right track. नेपालको भविष्य उज्जवल छ, सधैँ उज्जवल देश हो। कुनै विश्वमा कुनै यस्तो देश छैन जहाँ विश्वको एउटा स्याम्पल पृथ्वी कस्तो छ भनेर कुनै अर्को ग्रहको मान्छेले स्याम्पल माग्यो भने नेपाल हो। किन भन्छु भने एबाउट 300 किलोमिटरको डिस्टेन्समा the south र नर्थको यहाँ सब सहाराको जस्तो गर्मी पनि छ, 40 डिग्री गर्मी पनि पुग्छ। माथि आर्कटिक त्यही त्यो एन्टार्क्टिकाको जस्तो -40 डिग्रीको जाडो पनि छ त्यो हाम्रो सगरमाथामा। त्यस्तो विश्वमा दुर्लभ ठाउँ छ। क्यानाडा हेर्नुहोस्, जाडोको बेला जाडै जाडो हो यहाँ होइन, गर्मीको बेला गर्मी गर्मी हो, हजारौँ किलोमिटर दूर छ। हामी त यति सानो छ, त्यहाँ चाहिँ जैविक के भन्छ यो बायोडाइभर्सिटीको चाहिँ यति विशाल भण्डार छ। अफ्रिकाको जस्तो जङ्गलमा पाउने जनावरहरू छ, बाघ हात्तीदेखि चाहिँ सबै छ। त्यत्रो सानो देशमा यार माथि त सगरमाथाको छेउछाउमा पाउने तपाईँको जुन चाहिँ प्राकृतिक एउटा चाहिँ बायोडाइभर्सिटी छ भनेपछि त्यो देश त you can believe. अस्ति म त्यो रारा ताल गएको थिएँ त्यो कोभिडको टाइममा, मलाई ठ्याक्कै त्यो बालेनले भनेको कुरो याद आयो। राजा महेन्द्रले भन्थे अरे स्वर्गकी परी। You feel that when you are there, you surround यस्तो चारैपट्टि हेर्नुहोस्, त्यो बिचको ताल हेर्दाखेरि तपाईँ भोको भए पनि भोक लागेको महसुस हुँदैन। You feel that type of proudness. त्यस्तो ब्युटिफुल कन्ट्री हो नि त, कहिले कसले बिर्सिन सक्छ? Never. And then I am very optimistic that our country gonna move forward.
In the फ्युचरमा सरको केही प्लान छ नेपाल रिटर्न हुने कुनै समय भएपछि?
म नेपाल त सधैँ सदैव छातीमा छ नि त नेपाल, सधैँ। यहाँ चाहिँ मिडियाहरू जति हेर्दाखेरि यहाँको भन्दा बढी समय त्यहाँको चाहिँ हेरेर बसेको छु। अब फिजिकल जाने भन्ने कुरो सम्भावना पनि होला, हरेक वर्ष गइरहेको छु, हरेक वर्ष जान्छु। म त गइरहेको त छु नि। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, झापाको मान्छे हो भने त तपाईँ दसैँ बेला झापा जाने हो नि त, अरू बेला काठमाडौँ बस्ने हो नि।
हो
त्यो बेला चाहिँ आउँदैन भन्ने त होइन नि, गइराखेको छ नि त, जाने हो नि त होइन।
हो।
त्यस कारणले मैले भन्छु, I think we have both side, हाम्रो दुइटै हातमा लड्डु छ। एनी टाइम हामी त्यहाँ जान सक्छौँ, हामीलाई कुनै रोकटोक छैन। एनी टाइम हामी यहाँ बस्न सक्छौँ, हामीलाई कुनै रोकटोक छैन। तर तपाईँले कहिले बिर्सिन सक्दैन त्यो ठाउँ, never. That's your attachment with your motherland.
अब नेपालले गति लियोस्, विकासको बाटोमा अगाडि बढोस्, त्यही हामी शुभकामना दिन्छौँ।
लिन्छ लिन्छ।
र अर्को चाहिँ सरसँग यो मौकामा कोही न्यू कमर क्यानाडा आउनु भएको छ भने अथवा आउँदै हुनुहुन्छ भने अथवा आएर कुनै बाटो खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि केही सल्लाह सुझाव?
न्यु कमरहरू दुई किसिमका न्यु कमरलाई मैले यहाँ क्याटेगोराइज गर्छु। एउटा भेरी यङ विद्यार्थी बनेर आएका छन्, तपाईँ 20-22 वर्षका जेनजी पनि एकदम यङ जेनजीहरू, तिनीहरूलाई अलिकति स्ट्रगल छ।
हजुर।
तिनीहरू धेरै चाहिँ मिसगाइडेड पनि भए होलान् कन्सल्टेन्सी उताबाट, र यहाँ आउँदा नि समस्या छ, पढ्नु पऱ्यो, काम पनि खोज्छन्, सबै भ्याइ नभए हुन्छ। त्यस कारणले मैले चाहिँ धेरै अगाडि जतिखेर नेपालीहरूको भिड हुन्थ्यो त्यतिखेर मेरा भिडियोहरू केही गएको थिए, नेपालका कान्तिपुर लगायत मिडियाहरूले पनि इन्टरभ्यू लिएको थियो। मैले भने आउनु अगाडि आफै रिसर्च गर्नुहोस्, कन्सल्टेन्टको भरमा नआउनुहोस्। कन्सल्टेन्टले कमिसन खानको लागि मात्रै भने पनि विद्यार्थीलाई चाहिँ मन नपरेको कोर्स, मन नपरेको ठाउँ कहाँ कहाँ पठाइदिन्छ, आफै रिसर्च गर्नुहोस्। र अब आजकल रिसर्च त च्याट जिपिटीलाई सोध्यो भने नि त्यसले नि भन्छ, तपाईँ आफै रिसर्च गर्नुहोस्। यहाँ आइसकेपछि ठुलो ड्रिम पनि नलाउनुहोस्, तपाईँको खानै नपुग्ने गरेर त्यस्ता भन्छ नि, एउटा क्षमता छ भने आउने हो। यहाँ आएर पैसा नेपालमा पठाउन थाल्ने चाहिँ जुन ड्रिम हुन्छ उहाँको प्यारेन्ट्सहरूलाई, त्यो सम्भव छैन। एटलिस्ट 6 महिनालाई पुग्ने पैसा लिएर आउनुहोस्। आउन पाएको छैन, पैसा सिद्धिसक्यो, पैसा सिद्धिएपछि नेपालकाहरूले चाहिँ आइफोन र के के को चाहिँ ड्रिम गर्न थालिसक्यो। यहाँ बच्चालाई बस्न खानाको समस्या भइसक्यो, कलेजका क्लासहरू छोडिरहेको छ। मेरो क्लासमा कति नेपाली विद्यार्थीहरू छन्, रेगुलर कति हुन सकिरहेछन्, किन भन्दाखेरि मेरो काम यो थियो, यसो थियो। त्यस कारणले तयारी भएर आउने हो, सम्भव छ भने आउने हो। यहाँ आउँदैमा ठुलो मान्छे भइन्छ भन्ने पनि होइन, त्यहाँ बसेर पनि धेरै ठुला भएको छन्। त्यस कारणले त्यो भाग्दैमा, देश छोडेर गाउँ छोडेर भाग्दैमा म प्रगति गरेँ भन्ने चाहिँ होइन। त्यस कारणले म त एकदम भन्छु कि रिसर्च गर्ने, आफैले रिसर्च गर्ने, एकदम अर्काको भरमा दौडिने होइन, गरेर आउने हो। यहाँ आउँदैमा र त्यहाँ बस्दैमा कुनै विभेद छैन, त्यहाँ बस्नेले पनि ठुलो प्रगति गरेका छन्। त्यस कारणले आउनु अगाडि एकपल्ट सोच्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, सरलाई धेरै धेरै धन्यवाद। सरको बिजी टाइम सेड्युललाई पनि म्यानेज गरेर हाम्रो स्टुडियोसम्म आउनुभयो र अन्य दिनहरूमा पनि अरू एपिसोडहरूमा पनि हामी सरसँग कुराकानी गर्दै गर्नेछौँ। आजको लागि thank you so much. Thank you.
धन्यवाद, thank you.
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.